आज चाहिँ हामी पर्क मोमो बनाउन गइरहेको। पर्क मोमोमा चाहिँ यस्तो बनाउँदाखेरि यो पानीमा चाहिँ अघि हामीले पिल गरेको यो उयोहरू प्याजको बोक्राहरू भयो अनि यस्तो लसुनको लगाएर बोइल गरेर भने चाहिँ एकदम राम्रो यसको फ्लेभर आउँछ। यसरी बनाएर बनाउनुहुन्छ। हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। ऱ्याप गरेर दुईवटा तिनवटा जति छ। टमाटरको, सानो खालको टमाटरको अचार बनाएको। यो चाहिँ लसुन, अकबरे खोर्सानी मसिनो काटेको छु। यहाँ पनि सुकाम छ, नपुगेमा लाउँछु। पिरो बनाउनु पर्यो। ल, मेरो मोमो नि अब रेडी भइसक्यो। पोर्क मोमो बनाइसकेको छु। अब भने हामी खान जान्छौँ है। नमस्ते, तपाईँहरूलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। आज भने फेरि हामीले पोर्कको चाहिँ मोमो मुकबाङ भिडियो लिएर आइसकेका छौँ। आज भने हामीले चाहिँ पोर्क लगभग 18, 19, 20वटा छ, ठुल्ठुलो आफूले बनाएको। अनि यहाँ चाहिँ अचार छ, हाम्रो स्पाइसी अचार छ। अनि त्यसपछि साइडमा चाहिँ पिरो भयो भने दही खाने भनेर। अनि साइडमा अकबरे पनि छ। होप तपाईँहरूले हामीलाई यसरी नै माया गरिरहनु भएको छ र अझै माया गर्दै जानु होला भन्दै हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै फेरि अब हामी खान गइरहेका छौँ पोर्क मोमो। स्टार्ट। तातो तातो खानुपर्छ, तातो तातो छ। ऊ, जुसी।
जुसी रहेछ।
तातो छ है, बिस्तारै खाऊ।
हेर। पोर्क त यसै पनि जुसी हुन्छ क्या है।
पिरो। मिठो भयो।
अकबरे टोकेको त पिरो भइहाल्यो।
अचार पिरो।
अचार खोर्सानी टोकिरहेको हामीले।
यो अलि दिनको रहर। कति खान मन लाग्थ्यो नि त, त्यही भएर अलि दिन यस्तै हुन्छ। पिरो। मोमोको भिडियो चाहिँ मजाको बनाउँछु हौ तिमी।
हामीले यस्तै खाने बानी हो क्या, त्यही भएर।
रोटी, रोटी।
टम्म। मोमो पनि ठुल्ठुलो क्या है, पक्क मुखमा पस्ने ट्याक्क।
यतिमा जुसी होला जस्तो लागेको थिएन मलाई।
हो र?
अनएक्सपेक्टेड। किनभने
म चाहिँ फुल भयो है।
टक्क। च्यालेन्ज गरे भए नि तिमीले जित्ने रहेछ है। गम गम खाएको थियो खाना त मैले।
फुल। सक्यो अब। ओभर टेस्टी, ओभर मिठो।
सोचेको भन्दा धेरै मिठो। म त छोड्छु होला भन्ने सोच्दै थिएँ। है। खाएँ हेर त।
ओके, हामी फेरि आउनेछौँ नेक्स्ट भिडियोमा नयाँ मुकबाङको साथमा। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नु होला भन्दै अझ पनि हामी फेरि जान्छौँ।
बाई।